तनहूँका विभिन्न ग्रामीण भेगका क्षेत्रमा किसानहरु यतिबेला पनि खेतीपातीमा व्यस्त छन्। चैते धान रोप्ने, तरकारी गोडमेल गर्ने, गाईवस्तुको हेरचाह र आहारको जोहो गर्ने काममा लागिरहेका छन्। तनहूँको व्यास नगरपालिका वडा नम्बर ६ को विभिन्न टोल संस्थाहरूले गाउँ प्रवेश गर्ने मुख्य नाका पूर्णरुपमा ठप्प गरी आफ्नो दैनिकी कार्य गरिरहेका छन्। कोरोना भाइरसको त्रासका कारण सरकारले गरेको लकडाउनको पालना गर्दै गाउँ प्रवेश हुने मुख्य नाका बन्द गरी आफ्नो दैनिकी चलाइरहेको स्थानीय बताउँछन्।
यहाँ कृषिमा आधारित धेरै जनसमुदाय भएको कारणले हामीले हाम्रो यस टोलको सम्पूर्ण नाका ठप्प बन्द गरेर यहाँभित्र कृषि कार्यहरू भइरहेको छ र बन्द हुनुभन्दा अगाडि पनि, लकडाउन हुनुभन्दा अगाडि पनि काम भइरहेको थियो र अहिले पनि चारै नाका बन्द गरेर हामी आफ्नो चाहिँ कृषि कार्य गरिरहेका छौँ।
ग्रामीण भेगमा घाँस दाउरा काट्ने, गाईबाख्रा चराउन गोठालो जाने लगायतका कार्य जारी रहेको व्यास नगरपालिकाका जनप्रतिनिधि बताउनुहुन्छ।
साधनको एकदमै ऊ छ। अब एम्बुलेन्सहरू हिँड्नको लागि पनि गाउँलेहरू त्रसित भएर ठाउँ ठाउँमा रुख ढालेर कोरोना भित्रिन्छ, बाहिरी मान्छेहरू बजारका मान्छेहरू रिल्याक्स गर्ने नाउँमा मोटरसाइकल लिएर गाउँतिर पस्ने अरू गरेको अवस्थामा गाउँलेहरूको विकल्प रहेन, रुखहरू तेर्स्याएर ढालेको अवस्था छ। एम्बुलेन्सहरू सहज रूपमा पनि ल्याउन कठिन बन्ने अवस्था बन्न पुग्यो।
यसैगरी यति बेला कञ्चनपुरका किसानहरू पनि खेतमा गहुँ काट्न व्यस्त छन्। 7-8 जनाको समूह बनाएर गहुँ काट्नुपर्ने भएकाले कतै सुरक्षाकर्मीले महामारीलाई मध्यनजर गर्दै रोक लगाउँछ कि भन्ने डर पनि रहेको किसानहरू बताउँछन्।
सरकारले लकडाउन लगाएको छ, घरदेखि बाहिर नआऊ भन्छन्। हामी किसान हो, के गरेर खाने हो, खेतमा गहुँ छ, अहिले नकाटेपछि पछि खानालाई हुँदैन। अब सरकारले तेल डिजल ल्याउन दिए भए हुन्थ्यो, राम्रो हुन्थ्यो। अब के गर्ने हो?
देशको अधिकांश क्षेत्रमा लकडाउनको पालना भए पनि कतिपय ग्रामीण इलाकामा कृषकहरू कृषि कर्ममा निरन्तर जुटिरहेका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।